नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता डाक्टर प्रेम दंगालसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
डाक्टर साहबलाई महाधिवेशन कतिको लागेको छ?
पार्टीलाई लागेको छ, पार्टीलाई चाहिँ धेरै चटारो छ। किन धेरै चटारो छ भने जनपरिचालन गर्ने काठमाडौँमा हामीले भनेका छौँ र ठुलै जनपरिचालन हुँदैछ होइन। काठमाडौँमा सम्भवतः त्यति जनताहरू एकै ठाउँमा कहिल्यै पनि जुटेका थिएनन् र हामी मानव सागर उतार्ने तयारीमा छौँ जनपरिचालनका कुरा भए। त्यसैदेखि लिएर पार्टीको अब यो महाधिवेशनका सन्दर्भमा गर्नुपर्ने अरू सबै व्यवस्थापनका कुराहरू, सबै व्यवस्थापनका कुराहरूमा अब पार्टी चाहिँ एकदम चाहिँ लागिरहेको छ। स्वाभाविक हिसाबले पार्टीको एउटा जिम्मेवार व्यक्ति भएको हुनाले आफ्ना फाँट विभाग क्षेत्र भूगोल अनेक ठाउँमा हामी सबै व्यस्त छौँ।
तर अलिक सकस भयो ठाउँ खोज्न पनि तपाईँहरूलाई होइन? पोखरा भन्नुभएको थियो, पछि स्थान हदका कारण काठमाडौँ भरियो, काठमाडौँको पनि अब राष्ट्रिय सभागृह भनेको थियो, त्यहाँ खुल्ला मञ्चको कुरा आयो, त्यहाँ बालेनले सकारात्मक पहल नगर्लान् कि भनेर सल्लाहकारी रोजियो भनिरहेछ। के भइरहेको यसलाई अलिकति प्रश्न पार्नु।
अब यस्तो हो कुरा, यसले पनि के सङ्केत गरिरहेको छ भन्दाखेरि हामीलाई सानातिना ठाउँले पुग्दैन, हामीलाई ठुलै चाहिँ खुल्ला ठाउँ हामीलाई चाहिएको छ होइन। जनताहरू लिएर आउँदाखेरि चाहिँ राख्ने खालको स्थितिमा। त्यसो भएको हुनाले अब लगभग अब त्यही अहिले काठमाडौँमा इन्नर सिटी, काठमाडौँ भक्तपुर ललितपुरको इन्नर सिटीभित्र रहेको ठुलो क्षेत्र भनेको चाहिँ त्यही सल्लाहगारीमै भन्ने खालको कुरा छ। त्यसो भएको हुनाले अर्को विकल्प सायद अब ननिस्किउन्जेल त भन्न सकिएन, तर निस्किन्छ जस्तो छैन, त्यहीँ आयोजना हुने धेरै सम्भावनाहरू छन्।
तपाईँहरूको यो महाधिवेशन किन फरक मान्ने 11 महाधिवेशनलाई?
अब धेरै हिसाबले फरक छ यो होइन। हुन त अब यही अघिको भेन्यूकै बारेमा अलिकति कुरा गरौँ, अलिक ओझेलमा पर्छ कि भन्ने हामीलाई लागेको थियो।
हो
तर अब दशौँ राष्ट्रिय महाधिवेशन हामीले कहाँ गऱ्यौँ? चितवनको नारायणगढमा गऱ्यौँ, जहाँ मानव समुद्र मानव सागर चाहिँ होइन उर्लिएको थियो।
हो।
त्यसो भएको हुनाले अब उपत्यकामै भए पनि काठमाडौँमै हुनुपर्छ भन्ने कतिपय साथीहरूको आम जनमानसको पनि भनाइहरू हामीले सुन्यौँ। अब उपयुक्त ठाउँ थलो होइन खुल्ला स्थान नभएको हुनाले हामी त्यहाँ पुगेका छौँ। त्यसो भएको हुनाले फरक चाहिँ यही अर्को एउटा कारण, यो पनि एउटा कारण हो कि हामीले चाहिँ ठुलो सङ्ख्यामा हाम्रा पार्टीका नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक र हामीलाई माया गर्ने जनसमुदायको उपस्थितिमा हामीले यो कार्यक्रम गर्दैछौँ काठमाडौँमा, पहिलो कुरा। दोस्रो कुरा, अब हामीले अब भनौँ निकट भविष्यमा फागुन 21 गते अब चुनाव घोषणा गरेको छ सरकारले, हुन्छ भन्ने त हामीलाई लागेको छैन होइन। तर चुनावै हुने स्थितिमा पनि हामीले हाम्रो पार्टीलाई अपडेट गराउनु पर्यो, अद्यावधिक बनाउनु पर्यो। त्यो अद्यावधिक बनाउने भनेको नीति र विचारको हिसाबले एक, दोस्रो सङ्गठनात्मक हिसाबले, तेस्रो नेतृत्वको हिसाबले। यो हाम्रो दोस्रो विधान महाधिवेशन जुन हाम्रो भदौ 20 देखि 22 गतेसम्म सम्पन्न भएको थियो, त्यसले नीति विधि र पार्टीका चाहिँ भनौँ न आम रूपमा विचार दृष्टिकोणहरू र सङ्गठनात्मक कामको समीक्षा समेत गरेर हामीले सम्पन्न गरिसकेका छौँ। र त्यस यता पार्टीको केन्द्रीय कमिटीको बैठक जुन चाहिँ असोज 29, 30, 31 मा हामीले सम्पन्न गऱ्यौँ, त्यसले पनि खास गरिकन जेनजी प्रदर्शन, त्यसपछिका विध्वंस होइन, त्यसपछिको राजनीतिक जुन खालको चाहिँ अवस्था छ, परिवर्तित परिस्थितिमा हामीले आफूलाई अद्यावधिक गर्ने खालको कुरा पार्टीको अध्यक्ष कमरेडले चाहिँ दस्तावेज प्रस्तुत गर्नुभयो, त्यसलाई हामीले अपडेट गऱ्यौँ होइन अहिलेको परिवेशमा। र तिनलाई पनि कुनै न कुनै रूपमा चर्चा परिचर्चा त निश्चय पनि होला, तर पनि आम रूपमा हामीले नीतिविधि त्यहाँ छलफल गर्दैनौँ, हामीले सक्यौँ त्यो कुरा। अब नेतृत्व निर्माणको कुरा हो होइन, नेतृत्वको निर्माणको कुरामा अब 3 दिन हामी चाहिँ छलफल अन्तर्क्रिया गरेर सम्भव भएसम्म हामीले सर्वसम्मत नेतृत्व हामीले निर्माण गर्ने प्रयास गर्नेछौँ।
हो।
त्यो अध्यक्षदेखि लिएर केन्द्रीय कमिटीका आम सदस्यहरू र आयोगका चाहिँ जिम्मेदार साथीहरूलाई समेत हामीले सर्वसम्मत बनाउने हाम्रो प्रयास रहनेछ, पहल कदमी रहनेछ। किन यसो गरिरहेका छौँ, किन यस्तो हाम्रो सोचाइरहेको छ भन्दाखेरि अहिले नेकपा एमालेमाथि चौतर्फी घेराबन्दी छ। हिजो पार्टी सरकारमा हुँदा पनि थियो, सरकारबाट हटेपछि पनि अहिले झनै आक्रमण भइरहेको छ। त्यो देशी विदेशी प्रतिक्रियावादीहरू मिलेर उनीहरूको गठजोडमा अनेक षड्यन्त्रहरू रचेर होइन जेनजी प्रदर्शनलाई चाहिँ होइन एक हिसाबले विध्वंसमा चाहिँ रूपान्तरण गर्ने खालको कुराहरू भयो। त्यसपछि त्यस यता पनि हामीमाथि प्रहारहरू भइरहेको छ। तर हामीलाई कतिपय बेलामा हामीलाई खुसी पनि लाग्छ। हेर्नुहोस्, जसको शक्ति छ, जो शक्तिशाली छ, उसैमाथि प्रहार गर्ने हो। तर हामी के ठान्छौँ, हामी आफूलाई के ठान्छौँ भने यस्ता कुराहरू हुँदै जान्छन्। हिजो पनि भएका थिए, विगतमा पनि भएका थिए, त्यो भोलि पनि हुन्छन्, आज पनि भइरहेछन्।
पार्टीको सन्दर्भमा अझै आउँला डाक्टर साहब, मैले ठ्याक्कै तपाईँले भनेकै कुरामा लान खोजेको चाहिँ कहाँ भने नेतृत्वको कुरा नि।
हामी
मान्छेले के पनि भनिरहेछन् अथवा पार्टी पङ्क्तिमै पनि के बहस भइरहेछ भने हुन त ईश्वर पोखरेलले अध्यक्षका लागि दावेदारी प्रस्तुत गरिसक्नु भएको छ, विगतमा भन्दा यो प्रतिस्पर्धात्मक हुन्छ र केपी शर्मा ओलीको विकल्पका बारेमा सोच्ने बेला आयो भन्ने व्याख्या पनि भइरहेछ एकतिर। अर्कातिर यो चाहिँ बिरालोको घाँटीमा घन्टी बाँड्ने कर्मकाण्ड मात्रै हो, एमालेको ओली नै दोहोरिने हो भने त यो महाधिवेशनको के काम, यो चाहिँ उही कर्मकाण्ड सकाउने हो भन्ने किसिमले व्याख्या भइरहेछ। कसरी हेर्ने यो दुईटा व्याख्या?
होइन, हामीसँग भएका कायम भएका अहिले होइन त्यत्रो ठुलो सङ्ख्यामा करिब 8 लाखको हाराहारीमा रहेका सदस्यहरूले चुनेर पठाएका प्रतिनिधिहरूले आफ्नो विवेक प्रयोग गर्नुहुन्छ नेतृत्व निर्माणका क्रममा होइन।
अह अह
कसलाई नेता छान्ने, कसलाई अध्यक्ष छान्ने, को उपाध्यक्ष छान्ने, महासचिवहरू कसलाई छान्ने महासचिव र केन्द्रीय सदस्यहरू कसलाई छान्ने, उहाँहरूको विवेकको कुराहरू हो। त्यसो भएको हुनाले अब प्रतिस्पर्धा हाम्रो पार्टीमा हुन्छ, हुनसक्छ, तर हाम्रो जोडबल केमा रहन्छ भने अघि हामीले जुन चर्चा गऱ्यौँ, हाम्रो पार्टीमाथि आक्रमण छ, हामी अप्ठ्यारो अवस्थामा छौँ, हामीले ठुलै चुनौतीको सामना गर्न छ होइन।
अह
त्यसलाई ती चुनौतीलाई सम्भावना बनाएर हामीले चाहिँ जनताको बिचमा जान छ। त्यसो भएको हुनाले हामी सर्वसम्मत नेतृत्वकै पक्षमा छौँ। र अन्तिममा तपाईँले उठाइहाल्नुभयो विषय होइन, अब हाम्रो वरिष्ठ नेता, वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर कमरेडले चाहिँ अध्यक्षको उम्मेदवारी को घोषणा गर्नुभएको छ हिजो मात्रै।
उपाध्यक्ष
हुन त योभन्दा अगाडि सचिवालय बैठकमा पनि उहाँले विषयहरू राख्नुभयो। त्यसो भएको हुनाले अन्तिममा गएर पार्टीमा सर्वसम्मत निर्माण, सर्वसम्मत गर्ने एउटा चाहिँ वातावरण निर्माण हुन्छ। उपाध्यक्ष कमरेडले, वरिष्ठ उपाध्यक्ष कमरेडले कमरेड केपी ओलीलाई समर्थन गर्नुहुन्छ भन्ने चाहिँ
उहाँको त पदै छैन अबको स्थितिमा होइन। अर्कातर्फ उहाँले जुन प्रयास गर्नुभयो त्यसका लागि चाहिँ विद्यादेवी भण्डारीलाई भित्राउने त्यो सदस्यता नै नवीकरण नहुने स्थिति भयो। एब्सोल्युट रूपमा थर्डचोटि दोहोरिने केपी शर्मा ओलीको सपनामाथि चाहिँ अलिकति धक्का चाहिँ लाग्यो एमालेमा अहिले।
लाग्दैन, लाग्दैन। किन लाग्दैन भने तपाईँहरूले सर्वे गर्नुहोस् सायद। म अनुरोध गर्न चाहन्छु हाम्रो अनुसन्धानकर्ता साथीहरूले, खोज पत्रकारिता गर्ने साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ गाउँ गाउँमा जानुहोस् होइन, जिल्लामा जानुहोस्, भूगोलमा जानुहोस्, फाँटका कामका साथीहरूसँग कुरा गर्नुहोस्, अन्य साथीहरूसँग कुराकानी गर्नुहोस् र कसको लोकप्रियता के छ। केपी ओली चाहिँ लाई, केपी ओलीलाई फेरि निर्वाचित गर्नुपर्छ वा अर्को कमरेडलाई जिम्मेवारी दिनुपर्छ भन्ने बारेमा सर्वे गरेर हेर्दा पनि हुन्छ। नेकपा एमालेका अधिकांश नेता कार्यकर्ताहरू, अधिकांश बहुसङ्ख्यक ओभरवेल्मिङ चाहिँ एक खालको चाहिँ भनौँ न बहुमतमा रहेका साथीहरू अहिलेको परिवेशमा कमरेड केपी ओलीलाई नै जिम्मेवारी दिनुपर्छ, अध्यक्ष बनाउनुपर्छ भन्ने चाहिँ उहाँहरूको भनाइ छ। त्यो हामीले देखेको छौँ।
केपी ओलीको अनुहार लिएर तपाईँहरू चुनावमा जान सक्नुहुन्छ आजको दिनमा?
अब हेर्दै जानु होला नि, हेर्दै जानु होला नि, हिजोको परिस्थिति र आजको परिस्थितिमा हामी तपाईँ नेकपा एमाले अहिले देखिरहनु भएको छ त, देशैभरि अरू कुनै पार्टी छन् र अरू कुनै छन् र हामी त्यस्ता पार्टीहरू हौँ, त्यस्ता पार्टीका कार्यकर्ता, नेता कार्यकर्ताहरू हौँ। यो देशको सबै चुनौतीहरू, देशमा आइरहेका सबै चुनौतीहरू, जनजीविकाका सवालहरूदेखि लिएर राष्ट्रियताका सवालहरूदेखि लिएर सबै विषयहरू चाहिँ हामीले चाहिँ भनौँ न विषयहरू लिएर गएर जनताका माझमा हामी नै सङ्गठन गरिरहेका छौँ।
तर नि यो त महाधिवेशनको अगाडि नै उहाँको बयान होला जस्तो स्थिति छ।
त्यसो भएको हुनाले
उहाँमाथि कारवाहीको माग भएर जेनजीहरू आन्दोलित भइरहेछन्, सरकारले खुट्टा कमायो भनेर चाहिँ केपी शर्मा ओली खोइ भनेर खोजिरहेछन्। चौतर्फी रूपमा महेश बस्नेत उहाँको प्रतिनिधि जस्तो भएर जाँदै गर्दा आक्रमणमा परिरहनु भएको छ। यो दृश्य जुन छ त्यसले तपाईँहरू जेनजीको स्पिरिटभन्दा बाहिर त गइरहनु भएको छैन, तपाईँहरू नसुध्रिने स्थितिमा त होइन।
हाम्रो यस्तो हो, हामी सही थियौँ, केही हामीले सचिनुपर्ने कुराहरू यो परिवेशपछि आएका छन्, तिनलाई हामीले आत्मसात गरेका छौँ।
अह अह
त्यो आत्मसात गरेको विषय के हो त भन्दाखेरि जेनजीले उठाएका मागहरूमा हाम्रो समर्थन छ।
अह अह
मुलुकमा सुशासन स्थापित हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, पारदर्शी शासन व्यवस्था हुनुपर्छ, तत्कालीन अवस्थामा चाहिँ सामाजिक सञ्जालहरू खुल्ला गरिनुपर्छ भन्ने थिए।
अह अह
ती मागहरूमा हाम्रा कुनै विमति नै छैनन्। हिजो पनि विमति थिएनन्, आज पनि विमतिमा छैन, विमति छैनन्।
अह
र भोलि आजको यो सरकारले त के नै गर्छ र, यसले त सिङ्कै भाँच्न सकेन, सिङ्कै भाँचेको छैन होइन।
अह अह
अब 5 दिनमा भ्रष्टाचार अन्त्य हुन्छ भनेर प्रधानमन्त्रीले चाहिँ भन्नुभएकै कुरा हो। योभन्दा अगाडि उहाँले के गरिरहनु भएको छ, भ्रष्टाचार अन्त्य गर्ने, सुशासन स्थापना गर्ने सन्दर्भमा के गर्नुभएको छ, हामी सबै जानकार छँदैछौँ। त्यसो भएको हुनाले यी मागहरू पनि पुरा गर्ने अन्तिममा गएर नेकपा एमालेकै सरकारले हो। हामी त त्यहाँ पो कुरा, हाम्रो दूरदृष्टि त त्यहाँ पो छ त। त्यो दूरदृष्टि भनेको हाम्रो कहाँ छ त भन्दाखेरि आउने चुनावमा बहुमतको सरकार बनाउने, बहुमत ल्याउने।
त आँट छ एमाले अझै बहुमतको आशा गर्दै हुनुहुन्छ तपाईँहरू जेनजी आन्दोलनपछि पनि?
तपाईँहरूले हाम्रो पार्टीलाई बुझ्नु नै भएको रहन्छ, तपाईँहरूले बुझ्नु नै भएको छैन।
अह
यही बिचमा काठमाडौँमा कसले के सडकमा आएका छन् कोही?
अह
हामीले त हिजो अस्ति 6 गतेको प्रदर्शन हेर्नुहोस्, त्योभन्दा अगाडि 5 गतेको हेर्नुहोस्, हाम्रा पार्टीका घोषित भातृ सङ्गठनहरूका गतिविधिहरू हेर्नुहोस्, पार्टीका अनेक अनेक संयन्त्रहरू परिचालन भएको कुरा हेर्नुहोस्, देशभरि गरेको जागरणको कुरा हेर्नुहोस्। त्यसै भएको हुनाले मैले साथीहरूलाई म अनुरोध र आग्रह गर्न चाहन्छु, पहिला हाम्रो पार्टी बुझिदिनुहोस्, हाम्रो कस्तो पार्टी हो भन्ने कुरा। त्यसो भएको हुनाले हामी त कृत सङ्कल्पित छौँ सबै हिसाबले, विचारधारात्मक हिसाबले, सङ्गठनात्मक हिसाबले, जनता परिचालन गर्ने हिसाबले, चुनावी माहौल सिर्जना गर्ने हिसाबले र चुनावी क्याम्पेन अगाडि बढाउने हिसाबले हामी त अगाडि बढिसकेका छौँ।
भिडेरै जाने हो?
भिड्ने होइन, भिड्ने के को भिड्ने, प्रतिस्पर्धा गर्ने, प्रतिस्पर्धा गर्ने, प्रतिस्पर्धा गर्ने होइन।
अह अह अह
सबै राजनीतिक पार्टीहरू अब चुनावमा आउनु होला, हामी प्रतिस्पर्धा गर्छौँ।
तर नि एमालेकै कारण चाहिँ चुनाव भड्केला जस्तो छ नि दृश्य हेर्दा त।
कसरी?
जस्तो भिडन्त जहाँ जहाँ भइरहेछन्, एमालेको शक्ति अगाडि देखिन्छ, त्यहाँनिर पनि प्रश्न कस्तो छ भने जस्तो तपाईँहरूले प्रतिरोधी दस्ता बनाउनु भयो, त्यसमा सचिवालयका अधिकांशले चित्त बुझाएका छैनन्, विधानले नचिन्ने त्यो भोलिन्टियर्स के बनाएको, भोलि चाहिँ महाधिवेशन र चुनावमा त्यसको गलत प्रयोग हुन्छ कि, हिजो केपी शर्मा ओलीले युवा सङ्घ पनि त्यसरी नै बनाए भनेर सचिवालयका सदस्यहरूले भनिरहेछन्। एमाले त भिडन्तको मुडमा देखियो नि त।
सुन, यस्तो हो, कसले के भन्यो, सचिवालयका सदस्यहरूले के भने, अर्को कुनले के भन्यो, त्यसको स्पष्टीकरण दिन म उपस्थित भए होइन।
अह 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 अह
म पार्टीको विचार, पार्टीको निर्णित विचार, पार्टीको नीति र मेरो दृष्टिकोण बताउन उपस्थित भएको।
हो
त्यसो भएको हुनाले अब तपाईँले धेरै विषय यहाँ उठाउनुभयो, हामी जान सक्छौँ कि सक्दैनौँ, होइन, चुनावमा जान सक्छौँ कि सक्दैनौँ।
अह अह हो
हामी गइ नै सकेका छौँ, हामी गइ नै सकेका छौँ, अब जितेर फर्किने हो। हाम्रो त त्यस्तो हो नि कुरा। अब महाधिवेशनमा हामीले पार्टीलाई चुस्त दुरुस्त एकताबद्ध एउटै लयमा हिँडाएर हामी चाहिँ त्यो विजय हासिल गरेर मात्रै फर्किन्छौँ, त्यो खालको कुरा छ अब जाने कुरामा। अब तपाईँले जुन भोलन्टियर्सको कुरा उठाउनुभयो, भोलन्टियर्सको कुरा उठाउँदाखेरि हिजो पनि त हाम्रो भोलन्टियर्स थियो नि।
अह
तत्कालीन माओवादी द्वन्द्वका बेलामा, त्यसभन्दा पछाडि शान्ति प्रक्रियामा आइसकेपछि माओवादीका तर्फबाट जे जति ज्यादाती भए ती ज्यादातीका विरुद्धमा त्यसलाई परास्त गर्ने शक्ति त तत्कालीन युथ फोर्स नै हो नि आम रूपमा।
भनेको तपाईँ जेनजी र वाइसिएललाई कम्पेयर गरिरहनु भएको छ आजको दिनमा?
होइन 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 गरौँला नि, अहिले पक्नु तुलना गरौँला न, तुलना गरौँला।
अह अह
हिजो त्यो हो नि, त्यो हो नि, किनभने त्यसका गलत क्रियाकलापहरू थिए होइन।
अह
एक त तपाईँको चाहिँ भनौँ न समाजमा भनौँ न शान्ति स्थापना गर्नका लागि समस्या पैदा गर्ने अनेक अनेक खालका कुराहरू थिए होइन, द्वन्द्वका कुराहरू थिए।
अह
त्यसलाई परास्त गर्न पनि हाम्रो तत्कालीन चाहिँ भनौँ न युथ फोर्सले चाहिँ कामयाबी भएको थियो। अहिले पनि अब हामीले त्यो सबै कुरालाई लक्षित गरेर भन्दा पनि हाम्रो आन्तरिक कार्यक्रमहरूको व्यवस्थापन गर्नका लागि, सुन्नुहोस् है, महाधिवेशन व्यवस्थापन गर्नका लागि भोलि हाम्रा चाहिँ यहाँ 5 लाख 10 लाख जनता उत्रिने स्थिति छ, त्यसलाई व्यवस्थापन गर्नका लागि त चाहियो होला नि 1000 2000 5000 भोलन्टियर्स चाहियो होला नि।
अह
हामीले त त्यता पनि हेरेका छौँ नि त,
संस्थापन बलियो बनाउनु त होइन।
त्यस्तो होइन। किन त्यस्तो कुरा हुन्छ र? पार्टी बलियो बनाउने हो, पार्टी बलियो बनाउने हो। पार्टी बलियो बनाउने सन्दर्भमा अध्यक्ष जानुभयो, संस्थाको अध्यक्ष त जाइहाल्नुहुन्छ नि कार्यक्रममा, होइन, तर्सिने कुरा छ।
अनि यी किन तर्स्यो भन्ने मेरो प्रश्न। अह अह
अर्को कुरा मुलुकमा हाम्रो मुलुक कस्तो छ भने प्राकृतिक प्रकोपले चपेटिएको मुलुक हो।
अह
कहिले कहाँ आँधी आउने, कहिले बाढी आउने, कहिले अतिवृष्टि हुने, खण्डवृष्टि हुने, पहिरो जाने, डुबान हुने, कटान हुने, अनेक अनेक भूकम्प आउने, यस्ता खालका विपदको अवस्थामा, प्राकृतिक प्रकोपका अवस्थामा चाहिँ स्वयंसेवा गरेर जनतालाई सेवा पुर्याउने हो। यसका अतिरिक्त राज्यका तर्फबाट जनताका लागि भनेर गरिएका कार्यक्रमहरू, सेवा प्रवाहहरू जनताकामा पुगुन् भनेर खबरदारी समेत यसले चाहिँ गर्छ। त्यसो भएको हुनाले यसले छुट्टै शासन गर्ने, द्वन्द्व गर्ने यस्ता केही कुरा होइन, मुलुकमा सुशासन स्थापना गर्नका लागि चाहिँ यसले काम गर्छ।
विधानले चिन्छ यो यस्तो फोर्सलाई?
यो त स्वतन्त्र एउटा सङ्गठन हो। जस्तो हो तपाईँको म अखिल नेपाल किसान महासङ्घको अध्यक्ष हो होइन, त्यो सङ्गठनको बारेमा पार्टीको विधानमा के भनिएको छ त भन्दाखेरि पार्टीले अनेक समुदाय, वर्ग, पेसामा रहेका क्रियाशील रहेका चाहिँ नागरिकहरूलाई, जनतालाई सङ्गठित गर्न विभिन्न जनसङ्गठनहरू बनाइन्छ।
हो।
बस यति भनिएको छ नि, यति भनिएको छ। नीतिगत मार्गनिर्देशन यही हो। अब यो सङ्गठनको बारेमा पनि विधानले चिन्छ कि चिन्दैन भन्ने खालको कुराको जुन गर्नुभएको छ, हाम्रो कामै स्वयंसेवा गर्ने हो के, राजनीतिक कर्मीहरूको कामै स्वयंसेवा गर्ने हो। हाम्रा पार्टीका आम नेता कार्यकर्ताहरू स्वयंसेवा नै गरिरहनु भएको छ कुनै न कुनै रूपमा, जनताको दुःख कष्टमा साथ सहयोग पुर्याउने हो हाम्रो काम, होइन? त्यसो भएको हुनाले यो काम हामीले पार्टीले गर्दै थियौँ। अब पार्टीका त विभिन्न अभिभारा छन्, होइन? राष्ट्रिय राजनीतिमा खेल्नुपर्ने भूमिका धेरै छन्। चुनाव सञ्चालन गर्नु पर्ला, जनताका माग मुद्दाहरू उठाउनु पर्ला, जनसङ्गठनहरूलाई परिचालन गर्नु पर्ला, होइन? भ्रष्टाचार विरुद्ध अभियानहरू सञ्चालन गर्नु पर्ला। भोलि सरकार बन्छ, सरकारमा रहँदाखेरि हामीले चाहिँ प्रभावकारी ढङ्गले काम सम्पन्न गर्नुपर्ने होला। पार्टीका काम त धेरै छन् नि, तर ती धेरै कामहरूमध्ये अब स्वयंसेवाको कुरा चाहिँ कसले गर्ने त भन्दाखेरि हिजो हामीले त्यो सङ्गठन बनाएका थियौँ, त्यो क्रियाशील बिचमा थिएन कुनै न कुनै रूपमा। त्यसो भएको हुनाले हामीले यो सङ्गठन चाहिँ बनाएका हौँ।
महाधिवेशनकै अगाडि हुँदा अलिक इतर पक्ष तर्सेको त होइन, मैले यो अझै पनि महाधिवेशन केन्द्रित गरिरहेको छु कि।
त्यस्तो हुँदै होइन, त्यस्तो त हुनै सक्दैन। त्यस्तो पार्टीभित्रको हाम्रो आन्तरिक लोकतन्त्र का आधारमा प्रतिस्पर्धा गर्ने, नेतृत्व निर्माण गर्ने कुरामा यस्तो सबै कुराहरू गर्नै पर्दैन, त्यस्तो गर्नै हुँदैन, गर्नै हुँदैन, किमार्थ त्यसको दुरुपयोग हुँदै हुँदैन।
तर साम दाम दण्ड भेद त लाग्दो रहेछ नि। हिजो सदस्यतामा लागेको विद्यादेवी भण्डारीको आज ईश्वर पोखरेल चाहिँ प्यानलै बनाएर अगाडि आउँदै हुनुहुन्छ, यहाँ पनि त साम दाम दण्ड भेद त लाग्ला नि त।
के त्यो केही पनि लाग्दैन। किन सुन्नु न, सम्मान्य ल ल
किनभने म अझै तपाईँलाई प्रश्न पारौँ कि मैले किन भने जस्तो माथि भिड्न नसक्ने स्थिति भयो भने त्यो महाधिवेशन प्रतिनिधिका कुरा हुन्छन् नि, त्यहाँ पनि खेल्न थालियो भन्ने किसिमका व्याख्या भइरहेछन् कि
कस्तो भन्नुभयो तपाईँले?
विपक्षीका चाहिँ महाधिवेशन प्रतिनिधि जो आउन सक्ने स्थिति हुन्छ, जो उनीहरूका भोटर हुन सक्ने स्थिति हुन्छ, उनीहरूमाथि चाहिँ कारबाहीको डन्डा चलाउन थालियो भन्ने खालको उदाहरण छन्।
जस्तो जस्तो काम
जस्तो उदाहरण त अब द्वारिकालाल चौधरीकै पनि दिएको छ, बद्री विशाल लगायत जो जो चाहिँ अर्को पार्टीतिर खुलेका छन् र बोलेका छन् उनीहरूमाथिको कारबाही। मैले यो दुईवटा उदाहरण मात्रै भने, उदाहरण मात्रै हो।
हाम्रा तपाईँले दुईजना साथीहरूको नाम लिनुभयो होइन, नाम लिनुभयो होइन, उहाँहरूले के के गरिरहनु भएको छ, उहाँका क्रियाकलापहरूको, उहाँहरूका वचन, उहाँका लेखाइ, उहाँका पार्टीप्रतिको दृष्टिकोण, नेतृत्वप्रतिको दृष्टिकोण, यो सबै कुरा तपाईँले अध्ययन पक्कै पनि गर्नुभएको छ होइन? गर्नुभएको छ नि? मेरो प्रश्न गर्नुभएको छ। त्यसो भए एउटा अनुशासित पार्टीको एउटा अनुशासित कार्यकर्ताले त्यो हदसम्म काम कारबाहीमा इन्भल्भ हुन जरुरी छ, इन्भल्भ हुनुहुन्छ। अनुशासनको कारबाहीको विषय बन्छ कि बन्दैन? बन्छ। त्यही अनुसार उहाँहरू मात्रै होइन, अन्य जोसुकै पार्टीका निर्णयहरूको विरुद्धमा चाहिँ जाने, नीतिका विरुद्धमा जाने होइन, पार्टीका स्थापित मूल्य मान्यताहरू र नेतृत्वका विरुद्धमा अवाञ्छित ढङ्गले चाहिँ जाने जोसुकै व्यक्तिहरूमा पनि उप पनि कारबाही हुन्छ। त्यो ममाथि पनि हुन्छ, त्यो हुनैपर्छ, नत्र पार्टी कसरी चल्ने? मलाई मन लागेका कुरा मैले गर्ने अनि पार्टीका फैसलाहरू नसुनाउने, नभन्ने, जनताको बिचमा नलाने, आफ्ना कुरा गर्ने यस्ता धेरै छन्। तपाईँले नाम लिनु भएन, मैले पनि तपाईँलाई भन्न चाहन्छु, माथिल्लो नेतृत्व तहबाटै यस्ता प्रवृत्तिहरू छन् हाम्रो पार्टीमा। पार्टीमा यस्ता प्रवृत्ति छन्। पार्टीको निर्णय के छ त्यो नभन्ने, आफ्नो कुरा भन्ने, मेरो विचारकोमा यो खालको प्रवृत्तिहरू छन्। त्यसो भएको एउटा अनुशासित पार्टी र एउटा चाहिँ तपाईँको पार्टीको चाहिँ तपाईँको पद्धति, प्रणाली, प्रक्रियाभित्र रहेर हाम्रा दिनचर्याहरू गुजार्न जरुरी छ, पर्छ र हाम्रा दृष्टिकोणहरू त्यसरी चाहिँ सार्वजनिक गर्नुपर्छ।
यसलाई ठ्याक्कै उल्टो गर्ने हो भने डाक्टर साहब, जस्तो माथिका नेताहरू चाहिँ बोलिदिने, तल्लो कार्यकर्ताको लेभलसम्म नजाने, प्रचार प्रसार अथवा नखटिने, सक्रिय नहुने, अनि तलको कार्यकर्ताले चाहिँ माथिको नेताको निर्णयका कारण मुख छोपेर हिँड्नुपर्ने स्थिति बनाउँछन् पार्टीहरूले पनि भन्छन् नि मान्छेले।
कति राम्रो प्रश्न गरिदिनु भयो भने नि तपाईँले यो सोध्नु होला कि नहोला, या मैले यो क्रममा भनौँला कि नभनौँला भन्ने मलाई परिरहेको थियो। केही साथीभाइहरूको, केही नेताहरूको चाहिँ भनौँ अब कार्यकर्ताको भन्दा चाहिँ आम रूपमा पार्टी काम भनेको, सुन्नुहोस् है, आम रूपमा देखिएको कुरा, तर सबै यो आम प्रवृत्ति होइन है, फेरि देखिएको कुरा के छ भने गुटबन्दी गर्ने, मैले होइन, गुटबन्दीमा रमाउने, गुटबन्दी गर्ने र त्यसलाई पार्टी कामको रूपमा लिने एक।
पार्टीभन्दा गुटबन्दी गर्ने।
अर्को कुरो आफ्ना विचारहरू चाहिँ प्रचार गर्ने, प्रचार गर्ने, प्रचार गर्ने र यो दुईवटा चिज चाहिँ मेरो पार्टी कामै हो भने जस्तो गरेर पनि लाग्ने साथीभाइहरू, कमरेडहरू होइन, नेता कार्यकर्ताहरू हुनुहुन्छ। त्यसो भएको हुनाले मैले केमा जोड दिन खोजेको भने तपाईँको जुन प्रश्न छ त्यसले कति यदा कदा तलको साथीहरूलाई अनावश्यक ढङ्गले उद्वेलित बनाउने, विचारधारात्मक हिसाबले भड्काउमा पुर्याउने र कतै न कतै पार्टीमा अस्वस्थ सबै हिसाबले चाहिँ अवस्था सिर्जना गर्ने गराउने काम त भइरहेको छैन, प्रश्न गर्नुपर्ने अवस्था छ।
अब यसलाई मैले किन महाधिवेशनसँगै जोडेँ भने जस्तो काङ्ग्रेसले नेतृत्व परिवर्तनको बहस गरेको छ होइन, प्रचण्डले 12 वाम एक ठाउँ बनाएर अर्को बाटो समातेका छन्, बाबुराम भट्टराईको त्यस्तै छ, राजसभा 12वटा दलसँग छलफलमा छ, जेनजीसँग सम्बन्धित पार्टीहरू अथवा जेनजीको नेतृत्व गर्छौँ भनेर खुल्ने पार्टीहरू एउटा छातामा आउने प्रयास गरिरहेछन्। उनीहरू त्यही देखाएर जालान्, हामी सुध्रियौँ, हामी रियलाइजेसन गरौँला भनेर जालान्। तर तत्कालीन सत्तामा रहेको सरकारको नेतृत्व गरेको एमाले केपी शर्मा ओलीलाई नै लिएर कसरी जान्छ, के परिवर्तित भयौँ हामी भनेर जनतामा चाहिँ व्याख्या गर्छ।
मैले अघि नै भने नि, हामी सही छौँ। आम रूपमा केही सच्चिनुपर्ने कुराहरू हामीले सच्याउँदै गएका छौँ। ती हाम्रा बैठकहरू माध्यमबाट, सम्मेलनहरू माध्यमबाट, अधिवेशनहरू माध्यमबाट, विभिन्न तहबाट चाहिँ हामीले यो कुराहरू रियलाइजेसन गर्ने कुराहरू पनि हामीले गर्दैछौँ। सच्याउने र सुधार्ने कुराहरू पनि हामी आफै गर्दैछौँ, आत्मालोचना गर्दै हामी अगाडि बढिरहेका छौँ। जहाँसम्म तपाईँले अनेक पार्टीहरूको रिफरेन्स दिनुभएको छ यहाँ होइन, अब 12वटा वाम एकै ठाउँ, 12 एकान 12, हात लागो कति? एक, होइन त? त्यो हात लागो एककै महत्त्व छ, त्यो 12को त्यो महत्त्व छैन। मैले कहाँ सङ्केत गरिरहनु भएको छ गरेको छु बुझ्नुहुन्छ नि।
एक नेता एउटा जोडियो कार्यकर्ता।
होइन, एक एमाले उहाँहरू 12 भए पनि भयो, 15 भए पनि भयो, 20 भए पनि भयो। यसले मैले कुनै अन्डरमाइन गर्न खोजेको होइन कि अन्डरमाइन गर्न उहाँ कसैलाई खोजे होइन। मेरो आदर सम्मानै छ होइन, एकजुट हुनुहोस् होइन, सके भोलि चाहिँ हामी चाहिँ एउटा सबै वामपन्थी कम्युनिस्टहरू एकै ठाउँमा आउँ, त्यो सबै कुरा ठिकै छ। तर त्यो हुँदैमा त्यति जति धेरै त्यति भनौँ न संस्था सङ्गठनहरू एकै ठाउँमा हुँदै चाहिँ आम रूपमा शक्ति आर्जन हुने, शक्ति आर्जन होला, सापेक्षतामा हेर्न पऱ्यो कि कुरा कति हो शक्ति भन्ने कुरा
भनेको अझै पनि एमालेसँग भिड्न सक्ने स्थितिमा कोही छैनन् भन्ने तपाईँहरूको तर्क।
प्रतिस्पर्धा गर्न सक्ने स्थिति छैन, त्यो हो। अब कङ्ग्रेसको कुरा गर्नुहुन्छ, कङ्ग्रेसको कुरा हामी हाम्रो बैठक हुनुभन्दा चाहिँ त्यसै दिन वा अघिल्लो दिन असोज 29, 30, 31, 29मा वा 28बाट चाहिँ बैठक सुरु भएको हो, त्यो अन्तिम सातै सुरु भएको हो, बैठक अझै सकेको छैन काङ्ग्रेसले। ल हेर्नुहोस् त, हामी कहाँबाट कहाँ पुगिसक्यौँ छिचोलेर सारा कुराहरू होइन। त्यसो भएको हुनाले हामी कस्ता पार्टी हौँ भन्ने कुरा त्यसै भएको हुनाले मैले अघि तपाईँलाई चाहिँ अलिकति स्टडी गर्ने, अलिकति चाहिँ अध्ययन गरेर चाहिँ विषयहरू पस्किँदाखेरि धेरै राम्रो हुन्छ भन्ने मलाई लागेको छ। अरू अरू पार्टीहरूको कुरा पनि गर्नुभयो, म के गरेको छ
तर दुःख मनाउ गरेको छ नि काङ्ग्रेसले त एमालेसँग। हाम्रा सभापतिले कुटाइ खानुको कारणै ओली हुन् भन्ने किसिमले व्याख्या गर्दै हिँडेको छ।
भन्नेले त सबै भन्दै जान्छन् नि। अब यो किन प्रतिवाद पनि गर्दै जाने यस्ता खालका कुराहरू ती आफै चाहिँ समयक्रममा चाहिँ जाँदै गर्छन्। किन चाहिँ केपी ओलीलाई दोष दिनु पर्यो, कसरी केपी ओलीले के प्रमाण छ, के छ आधार, के छ कुरा, यत्तिकै कुरा गर्ने, यत्तिकै कुरा हुन्छ र आरोप लगाउँदैमा आरोपित भइहालिन्छ र?
तर छन् नि दुई चारवटा कुरा, जस्तो सामाजिक सञ्जाल बन्दकै विषयमा काङ्ग्रेसले गरेको आग्रह मानिएन भन्ने एउटा कुरा छ।
त्यस
अर्को राष्ट्रपतिले बनाएको जुन अहिले वर्तमान सरकार छ त्यो मेरो सिफारिसमा भएको होइन भनेर अदालतमा चाहिँ उहाँले उत्तर दिनुभएको छ केपी शर्मा ओलीले। यो भनेको त काङ्ग्रेस डुबाउने खेल होइन र भने।
राम्रो कुरा उठाइदिनु भयो। ल, सामाजिक सञ्जालको कुरा तर्मा तपाईँ चाहिँ एकदम तपाईँको छातीमा हात राखेर सोच्नुहोस् त एकचोटि सामाजिक सञ्जालको बारेमा। त्यो कहिलेदेखि सुरु भएको? 1.5 वर्षदेखि अगाडिदेखि सरकारले चाहिँ तपाईँहरू दर्ता हुनुहोस्, यो राज्यको नियम छ, कानुन छ, नियम कानुनमा अन्तर्गत रहेर चाहिँ कुनै पनि कम्पनीहरू दर्ता हुनुपर्छ, व्यापार गर्नुपर्छ, लगानी गर्नुपर्छ, नाफा कमाउनुपर्छ, तपाईँहरू उत्तरदायी हुनुपर्छ, तपाईँहरू जवाफदेही हुनुपर्छ, दर्ता नगरिकन अगाडि बढ्न मिल्दैन भनेर भन्नु गलत थियो। एउटा सार्वभौम देशले कुनै विदेशी कम्पनी, अनेक कम्पनी अहिलेको सामाजिक सञ्जालमा आबद्ध कम्पनी हुन्, सञ्चालन गर्ने कम्पनी हुन् वा अर्का कुनै कम्पनीहरू हुन्, ती कम्पनीहरू यहाँ आउँदाखेरि यो देशको कानुन मान्ने कि नमान्ने, मान्नुपर्छ कि पर्दैन?
कर त तिरिरहेका रहेछन् नि, दर्तै नभरी कर तिर्छन् एउटा संस्थाले चिनेको संरचनाले।
होइन, अर्कै तपाईँको मान्यता त्यसो भए दर्ता गर्नु पर्दैन, दर्ता गरिरहनु पर्दैन भन्ने मान्यता हो र?
होइन होइन, मेरो व्याख्या चाहिँ के भने जस्तो यो हामी हुन चाहिँ यो पुरानो बहसमा गइरहेछौँ, तर मेरो व्याख्या चाहिँ के भने अथवा हो मैले यो के भन्न खोजेँ भने जस्तो फेसबुकले कर तिरिरहेको थियो, एउटा संस्था एउटा संरचनामा दर्ता भएको अर्को सरकारले चिन्छ चिन्दैन।
हो होइन, यो विषय छिनोफानो गर्न जरुरी छ।
अर्को कुरा, सरकारले समन्वय गर्यो कि धम्की दियो, कानुन बनायो कि चाहिँ कूटनीतिक पहल गर्यो कि बन्द गर्ने खालको चाहिँ प्रतिरोधी बाटो समात्यो भन्ने त बहस त होला नि त।
पार्ट होइन, सरकारले यिनलाई कुनै पनि हालतमा यहाँ चाहिँ अनुमति दिनु हुँदैन, बन्दै गर्नुपर्छ भन्ने मनसाय थियो सरकारको कि मार्फत थिएन। कसैले आशंका नगर्दा हुन्छ होइन, यस्तो कुरा हुँदै होइन सरकारको होइन।
सञ्चार मन्त्री पिएस गुरुङको त स्वर त सुनिन्थ्यो।
उहाँको आफ्नो शैली, आफ्नो तरिका अब चाहिँ अब छन्, आलोचनाका विषयहरू पनि छन् होइन। त्यसो भएको हुनाले सरकारको त्यो चाहिँ उद्देश्य छँदै थिएन, यिनलाई मात्रै दर्ता गर्ने, रुल अफ लको चाहिँ फ्रेमवर्कमा ल्याउने, त्यो त एकदम जायज थियो। एउटा चाहिँ सार्वभौम देश, एउटा सार्वभौम देशले जुनसुकै विदेशी कम्पनीहरूलाई, स्वदेशी कम्पनीलाई त हामीले यो बाध्य बनाउँछौँ भने गर्नै पर्छ नि, कानुनअनुसार चल्न पर्दैन। त्यसो भएको हुनाले यो कुरालाई हामीले प्रष्टसँग आम जनताको बिचमा हामीले पुर्याउन, बुझाउन, जागरण गर्न, यसका पक्षमा चाहिँ हामीले चाहिँ क्याम्पेन गर्न सकेनौँ। दुर्भाग्य त्यही हो। त्यसो भएको हुनाले सरकारले गरेको त्यति बेलाको निर्णय मैले भने 1.5 वर्ष अगाडिदेखिको निरन्तर फलोअप गरेका छ, लेखेका छ, लेखेका छ, कतिसम्म झुक्ने, झुक्न त्यसरी हुन्छ। त्यसै भएको हुनाले तिमीहरू दर्ता गरे गर, नत्र राज्यले के गर्नु पर्थ्यो, यी सबै बन्द गरेर अर्को कुनै कम्पनी खडा गरेर, अर्को कुमान कम्पनी त अनेक छन् नि त, आउँछन् नि त होइन। चिनमा सबै कम्पनीहरू, अमेरिकन कम्पनीहरू छन् र आफै विकास गरेका छ नि, भारतले गरेका छ नि, हामीले पनि अन्य कुनै कम्पनी चाहिँ आमन्त्रण गरेर सञ्चालन गर्ने वा यी देशभित्रै पनि चाहिँ भनौँ न सङ्गठित ढङ्गले व्यवसायीहरूसँग विकल्प दिएर हामी जान पर्छ।
विकल्प दिने।
त्यसरी पो दृढतापूर्वक राष्ट्रियताको रक्षा गर्नुपर्छ त। त्यो काम त्यति बेला राज्यले गरेको हो
खैर, जेनजी आन्दोलनसँग यसलाई कसरी जोड्नुहुन्छ तपाईँ आजको दिनमा?
होइन। जेनजी आन्दोलनमा यस्तो भयो, यो चाहिँ तत्कालीन होइन जेनजी प्रदर्शनमा उहाँहरूले अगाडिका उठाए सबै विषय छँदै थिए, ती राम्रा हुन् होइन। तर यो सामाजिक सञ्जाल पनि जेनजीका युवाहरू नवयुवाहरूलाई यो सबै कुरा हामीले सविस्तार बुझाउन सकेनौँ। हेर्नुहोस्, सविस्तार बुझाउन सकेनौँ। उहाँहरूले पनि प्रयास गर्नु पर्थ्यो, यो वास्तवमा यस्तो हो, हाम्रो देशलाई हेप्दैछन्, हामीलाई हेप्दैछन्, कम्पनीहरू नाफा कमाएर लुट्ने कम्पनीहरू पनि हामीलाई हेप्दैछन्। अनि हामीले हाम्रो राज्यले भन्नुहोस् न, सरकार त प्रतिनिधि न हो, राज्यलाई पनि यिनीहरूले मान्यता दिएनन्, राज्यलाई यिनीहरूले हेपे, हामीलाई हेपे भन्ने हिसाबले बुझ्न पर्थ्यो विषय।
बुझाउन सक्नु भएन?
हामी तपाईँहरूले पनि, तपाईँहरूको पनि त योगदान हो नि यसमा, तपाईँहरूको पनि भूमिका छ नि, तपाईँहरूले पनि वास्तवमा यो ठिक कुरा सरकारले गरेको निर्णय भन्न सक्नु पर्थ्यो नि, त्यो त भएन नि त कुरा। किनभने कतिपय मिडियाहरू त अब यसका विरुद्धमा चाहिँ क्याम्पेनै गरेर लागेको स्थिति छ।
तर गाह्रो चाहिँ के भइदियो भने आजको दिनमासम्म पनि एमाले त्यही मानसिकताबाट माथि उठ्न सकेन कि हामी सही थियौँ, हामी सही थियौँ, हामी सही थियौँ, यी जेनजीको आन्दोलन भनेको भुराहरूको आन्दोलन, अब चाहिँ आयो भने प्लाट दिनुपर्छ भन्ने खालको अध्यक्षको अभिव्यक्ति छ क्या अहिले पनि क्या तपाईँहरूको चाहिँ त्यो रियलाइजेसन आत्मालोचना भन्ने त छँदै छैन त एमालेमा, होइन?
होइन, छैन, त्यस्तो छैन। तपाईँ रियलाइजेसन, हाम्रो पार्टीको अध्यक्ष तत्कालीन प्रधानमन्त्रीकै हैसियतमा सबभन्दा पहिला प्रेस स्टेटमेन्ट जारी गरेर दुखित भएर दुःख व्यक्त गरेर श्रद्धाञ्जली दिएर युवाहरूले जो चाहिँ शहादत हुनुभयो त्यो 23 गतेको 1 बजेसम्म होइन गरेर नैतिक रूपले चाहिँ राजीनामा गर्नुभएको छ। के भन्नुभएको तपाईँहरूले रियलाइजेसनको कुरा किन उठाइरहनु भएको छ यो कुरा? यति गरेर, यति गर्नुको तात्पर्य के हो? दुःख छ, दुखित छु। अब अझ यसको चाहिँ न्यायिक छानबिन गरेर अपराधीहरू उप चाहिँ कारवाही गर्ने प्रक्रिया अगाडि बढाउँछु भनेर पूर्व न्यायाधीशको नेतृत्वमा प्रधान न्यायाधीश, पूर्व प्रधान होइन सर्वोच्च अदालतको पूर्व न्यायाधीशको नेतृत्वमा चाहिँ समिति, न्यायिक समिति छानबिन गरेर त्यो 23 गतेको 1-1:30 बजे पछिको विध्वंसमा सहभागी हुने र 24 गतेको जुन मुलुक जलाउने काममा चाहिँ सरिक हुने ती आतताईहरूलाई कारबाहीको दायरामा ल्याउने भनेर त फैसला केपी ओलीले नै गरेको हो र चाहिँ राजीनामा गरेको हो नि।
तर 23 गते दिने होला नि रियलाइजेसन भए, भाग्ने अघिल्लो अवस्थामा त्यो पनि बाध्य भएर राजीनामा दिनुलाई रियलाइजेसन भन्ने र डाक्टर साहब 23 गते बेलुका होला नि त राजीनामा दिनु नै पर्ने भए अथवा रियलाइजेसन भएको भए उहाँ त अन्तिममा मकवानपुर अथवा शिवपुरतिर जाने बेलामा अनि राजीनामा, त्यो पनि समाचारहरू के आइरहेका छन् भने तपाईँको उद्धार हुँदैन भन्ने खालको अवस्था आएपछि मात्रै उहाँले राजीनामा दिनुभयो भन्ने खालको अवस्था अहिले पनि छ मान्छेमा, त्यो खबरहरू आइरहेका।
अनि सुन्नुहोस् न, अनि अब तपाईँले कुन घडी कुन पोला, त्यो घडी पोला है यो सबै कुरा हेरिएन, कति बजे के हो भन्ने। यथार्थ कुरा के हो भने 12-1 बजेसम्म हाम्रो नवयुवाहरूले जुन आन्दोलन गर्नुभयो, जुन प्रदर्शन गर्नुभयो, अत्यन्तै संयमित, अत्यन्तै सम्मान गर्ने खालको होइन, शालीन खालको त्यो खालको चाहिँ थियो।
अथवा तपाईँहरू यो स्थितिमा हुँदैन भन्नुहुन्थ्यो?
त्यसभन्दा पछाडि तपाईँले यति कुरा चाहिँ रियलाइज गर्नुहोस् न, त्यसभन्दा पछाडि हतियार बोकेर आन्दोलनमा होइन, झम्पल बोकेर, सावल बोकेर, हथौडा बोकेर पर्खाल भत्काउन जाने, अनि ठाउँ ठाउँमा चाहिँ तपाईँको भनौँ न कहाँ कहाँ के के जलाउन छ त्यहाँ चाहिँ सबै चाहिँ त्यसका केमिकलहरू सबै पुऱ्याएर भट्टाभट भट्टाभट एकैचोटि देशैभरि सबै जलाउने काम। अनि यत्रो ठुलो षड्यन्त्र छ भन्ने कुरा अझै हामी रियलाइजेसन गर्दैनौँ। यो त षड्यन्त्र हो नि।
तर सरकार त्यसमा पनि मान्छेले के भन्छन् भने
यो षड्यन्त्र यो षड्यन्त्र यो षड्यन्त्र यो नेपाली जनताका विरुद्धको षड्यन्त्र हो। तत्कालीन नेकपा एमालेको नेतृत्व केपी ओलीलाई हर हालतमा सरकारबाट चाहिँ झार्न थियो। यो देशी विदेशी प्रतिक्रियावादीहरूले हिजैदेखि षड्यन्त्र गरेका थिए, चैत्र 15 गतेदेखि नै षड्यन्त्र गरेका थिए, त्योभन्दा अगाडिदेखि नै गरेका थिए, सरकार बन्ने साथ गरेका थिए। संसदमा प्रस्तुत भएका विचारहरू सुन्नु भएन तपाईँले? संसदमा यो सरकार अब गयो होइन, भाषणहरू सुन्नु भएन तपाईँले? अब 1 लाख मान्छेले चाहिँ घेर्छन् होइन, अब छिट्टै हुँदैछ, यसरी हुँदैछ, मैले जसो जसो भने त्यस्तै त्यसै हुँदैछ होइन, मैले चाहिँ ज्योतिषले भने जस्तो भयो। देखिरहनु भएको छ त सबै कुरा। कसैले अदालत फोड्नु पर्ने भयो होइन, कसैले सारा चाहिँ तपाईँको चाहिँ देश जलाएर होइन सत्ताबाट केपी ओलीलाई हटाएर। सारमा भन्नुहुन्छ भने यो मुलुकबाट यो पार्टीको नेतृत्व एमालेको नेतृत्वमा केपी ओलीलाई जसरी पनि हटाउने, पहिला सरकारबाट हटाउने, दोस्रो नेतृत्व एमालेको नेतृत्वबाट हटाउने, तेस्रो एमालेलाई सक्ने भन्ने चाहिँ कुरा हो। र अन्तिममा कुरा के हुन्छ यसको निष्कर्ष भन्दा नेपाल र नेपालीहरूको अस्मिता मेट्ने र विश्व मानचित्रमा नेपालको मानचित्र हटाइदिने, यस्तो षड्यन्त्र भइरहेछ नि त।
केपी ओली भनेकै एमाले, एमाले भनेकै केपी ओली हो र?
नेतृत्व त अनि अब केपी ओलीको पहिचानले एमाले पनि छ, एमालेकै पहिचानले केपी ओली पनि हो, दुइटै कुरा छ।
केपी ओली नहुने बित्तिकै एमाले सकिने हो र?
होइन, त्यस्तो मैले भनेकै छैन नि। केपी ओली नहुँदैछ। हिजो एक बेला मदन भण्डारी, जननेता मदन भण्डारीको हत्या भयो होइन, त्यति बेला अब हामीलाई लाग्थ्यो मदन भण्डारीले चलाइरहनु भएको पार्टी पछि के होला कसो होला भन्ने होइन। त्यसो भएको हुनाले नेतृत्व केही बेला सङ्क्रमणकालीन अवस्थामा, त्यसभन्दा पछाडि अगाडिकै नेतृत्वको हाराहारी वा चाहिँ अझ अब्बल भएर निस्किन समय लाग्ला। त्यसो भएको हुनाले विकल्पै हुँदैन त्यस्तो खालको कुरा होइन। तर अहिलेको बेलामा सबै हिसाबले राष्ट्र, राष्ट्रियता, राष्ट्रियता, भौगोलिक अखण्डताको रक्षा गर्ने, रक्षा गर्दै आएको, नेपाली जनताको शिरलाई उच्च बनाउने र जनताका सपना, मुर्जिएका जनताका सपनालाई साकार पार्नलाई चाहिँ उहाँले जुन कामहरू गर्नुभएको छ, अनेक अनेक कामहरू भएका छन्। त्यसो भएको हुनाले विकासवादी नेता, राष्ट्रवादी नेता, राजनेताको रूपमा हामीले लिन्छौँ। हुँदै हो यो केही समय चाहिँ अब भनौँ न आलोचना गर्नेले त हिजै भनिहालेँ नि तपाईँलाई सर,
उहाँले त्यही भएर भन्नुभयो, उहाँले यो महाधिवेशन भड्काउने खालको स्थिति पनि भइरहेछ भनौँ। उहाँले सङ्केत गर्नुभएको भएको कुरा चाहिँ यी गुटहरू बनेर आइरहेछन्, म माथि चौतर्फी घेराबन्दी भएको छ भन्न खोज्नु भयो उहाँले।
होइन पार्टीभित्र त त्यस्तो चौतर्फी घेराबन्दी चाहिँ छैन जस्तो मलाई लाग्छ, मेरो आफ्नो विश्लेषण। हामी सहज ढङ्गले चाहिँ हामी अधिवेशन सम्पन्न गर्छौँ होइन। राष्ट्रिय राजनीतिमा उहाँलाई केन्द्रीय बनाएर र एमालेलाई आम रूपमा एमालेलाई र एमालेको नेतृत्वलाई चाहिँ केन्द्रीकृत गरेर चाहिँ प्रहारहरू भइरहेका छन्, आक्रमण भइरहेका छन्, यो त जगजाहेरै छ नि। तर ती हामीले तिनलाई सबैलाई परास्त गर्छौँ हामी।
अर्कोतर्फ चाहिँ अब त्यही छानबिन आयोगमा बयान दिन जान्न भन्नुहुन्छ तपाईँको अध्यक्ष, किन यस्तो?
छानबिन आयोगको अध्यक्ष, हिजो पनि प्रसङ्गवश मैले अन्तै पनि भनेको थिएँ, छानबिन आयोगको अध्यक्ष 23 गते उहाँले लेखेका स्ट्याटस, 24 गते, 23-24 गते उहाँले लेखेका स्ट्याटस, उहाँका मूल्य, उहाँका मान्यताहरू, उहाँका अडानहरू, उहाँका दृष्टिकोणहरू हामी सबैले अध्ययन गऱ्यौँ नि, तपाईँले पनि हेर्नुभयो नि पक्कै पनि होइन। अनि उहाँले र त्यस्तो समितिले, किन भन्दा उहाँ त आन्दोलन चाहिँ भनौँ न भड्काइरहनु भएको थियो, उत्तेजित गराइरहनु भएको थियो र त्यसको समर्थनमा हुनुहुन्थ्यो होइन, त्यो विध्वंसकै पनि समर्थनमा हुनुहुन्थ्यो कि कसो हो कोनि होइन। अब नेताहरूलाई चाहिँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ, अनेक अनेक चाहिँ आएका छन्। अनि त्यस्तो समितिले चाहिँ निष्पक्ष छानबिन गर्ला?
दुईटै कार्की नमान्ने एमाले, सुशीला कार्की पनि गौरीबहादुर कार्की पनि।
होइन होइन होइन, सुन्नु, त्यो पनि छ प्रसङ्ग, त्यो पनि छ, त्यो मलाई सम्झाउनु होला, सरी अहिले भुलेँ भने। त्यसो भएको हुनाले त्यस्तो समितिबाट आयोगबाट निष्पक्ष छानबिन हुन्छ, तथ्य तथ्याङ्क आएर विश्लेषण भएर जाँचबुझ गरेर चाहिँ भनौँ न निष्कर्ष निकाल्छ र दोषीहरू उप कारबाही गर्छ भन्ने हामीलाई लागेकै छैन, लागेकै छैन,
केपी ओली दोषी देखायो भने नस्वीकार्ने, देखाएन भने स्वीकार्ने भन्ने हो।
होइन, लागेकै छैन हामीलाई त्यस्तो लागेकै छैन, होइन।
अह अह
त्यसो भएको हुनाले अनेक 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 षड्यन्त्र भएका त ती सारा कुराहरू छँदैछन् त, ती सबै कुरा सार्वजनिक भएका छन् नै।
यो त्यसो भने यो जाँचबुझ आयोग आजको दिनमा औचित्यपूर्ण छैन।
त्यसो भएको हुनाले त्यस्तो जाँचबुझ आयोगले निष्पक्ष छानबिन गर्दैन भन्ने हामीलाई लाग्छ, लागेको छ।
स्वीकार्ने कि नस्वीकार्ने? अह अह
त्यसै भएको हुनाले कतिपय अन्तर्राष्ट्रिय विज्ञ विशेषज्ञहरू पनि जरुरी होलान्, कतिपय यहीँभित्र पनि अझ धेरै वर्कआउट गर्नुपर्ने, सारा जाँचबुझ गर्नुपर्ने अनेक अनेक कुराहरू होलान्, होइन।
अह
त्यसको चाहिँ कार्यदेश र त्यसका चाहिँ प्राविधिक क्षमताहरू र त्यसले चाहिँ भनौँ न जसरी काम गरिरहेछ त्यो आम रूपमा हामीलाई जानकारी पनि छैन, होइन। त्यसो भएको हुनाले यसले निष्पक्ष छानबिन गरेर दोषी उप कारबाही गर्छ भन्ने हामीलाई लागेकै छैन, जुन कुरा हुनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यसै भएको हुनाले निष्पक्ष चाहिँ छानबिन गर्ने त्यस्तो खालको आयोग बनाउनुपर्छ। त्यो भोलि नेकपा एमाले पनि बनाउँछ। हेर्नुहोस्,
बयानका लागि बोलायो भने, बयानका लागि सूचित गर्ने भने
मैले भनिसकेँ, जसले निष्पक्ष छानबिन गर्न सक्दैन भनिसकेपछि होइन, उहाँले आफ्नो स्टेटमेन्ट दिइ पनि सक्नु भएको छ।
सरकारले प्रतिवेदन बुझेन भने हामी सार्वजनिक मिडियाबाट गर्छौँ भनेर भन्नुभएको छ नि गौरीबहादुर कार्कीले त।
कस्तो सार्वजनिक सरकार
हामी चाहिँ सरकारले चाहिँ प्रतिवेदन लिएन, कसैले स्वीकार्ने स्थिति भएन भने हामी यो आफै सार्वजनिक गरिदिन्छौँ भन्नुभएको छ। त्यो स्थिति आयो भने त फेरि
भनेपछि उहाँको भित्र उहाँको के रहेछ त आशंका भन्दाखेरि त्यो उहाँले दिने प्रतिवेदन त्यो राज्यले, सरकार स्वयंले जसले बनायो, जसले उहाँलाई चाहिँ जिम्मेवारी दियो, त्यसले पनि स्वीकार्दैन भन्ने भित्र मनसाय रहेछ। कस्तो खालको प्रतिवेदन उहाँले ल्याउँदै हुनुहुन्छ त अब, होइन? त्यसो भएको हुनाले एउटा त यो हो, तपाईँले कार्कीको कुरा गर्नुभयो नि, अर्को कार्की प्रधानमन्त्री सुशीला कार्की, होइन, उहाँ असंवैधानिक सरकारको नेतृत्व गरिरहनु भएको छ।
सुशीला कार्की
संविधानको कुन धाराबाट यो सरकार बनाएको छ? कुनै धारा पक्रिएको पनि छैन।
आन्दोलनपछि पनि धारा हुन्छ र
त्यसो भए के यो संविधान सकियो? होइन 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 होइन, मेरो प्रश्न, यो संविधान सकियो?
अब त्यो सकियो बेला पऱ्यो होला नि यो।
62-63 सालमा जनताले त्यत्रो कुर्बानी गरेर 7 सालदेखिको त्यो जनताको सपना संविधान सभाबाट संविधान बनाउने र संविधान लोकतान्त्रिक संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पदार्पण गर्ने, राजतन्त्रको अन्त्य गर्ने, होइन, त्यस्तो संविधान त्यो सकियो? अब च्यातियो, सकियो?
गजब हुँदो रहेछ है, एमालेलाई कोही बेला संविधानको माया लाग्छ, कोही बेला संविधान विरोधी काम गर्छ।
होइन
यो माया र प्रेम पनि आफू अनुकूल हुँदो रहेछ होइन त, यो संविधानको माया प्रेम पनि।
होइन, कुन बेला चाहिँ के भएर संविधान
जस्तो संसद विघटन गर्ने त ओली नै होइन विगतमा, आज फेरि संसद विघटन चाहिँ होइन, संवैधानिक गैर संवैधानिक भनेर तपाईँहरू रिट हाल्न जानु भएको छ।
अब त्यो संसदको कुरा होइन, यसमा पनि तर्क गर्न सकिन्छ। तपाईँले एकैचोटि सबै विषय राख्नुभयो।
प्लिज प्लिज
त्यसो भएको हुनाले कुरा के हो भन्दाखेरि अब के के कुरा सकौँ, उहाँ संवैधानिक असंवैधानिक सरकार हो पहिलो कुरा।
प्लिज त्यसपछि गरौँ।
दोस्रो कुरा, उहाँ प्रधानमन्त्री हुने व्यक्तित्व नै होइन, यो त छ्याङ्गै छ नि। सर्वोच्च अदालतका पूर्व न्यायाधीश, प्रधान न्यायाधीशहरू मानव अधिकार आयोगको जिम्मेवारी बाहेक वा सरकारले कुनै कार्यदल बनायो, कमिसन बनायो, कुनै जिम्मेवारी दियो भने बाहेक कुनै पनि जिम्मेवारीका पदमा जान हुँदैन, होइन?
पूर्व प्रधान
त्यो पनि हो नि। उहाँ जान मिल्थ्यो यो कुरा, प्रधानमन्त्री हुन मिल्थ्यो, म माफ गर्नु होला, संविधानमा यस्तो छ, हामी यस्तो हो, हामीले यसरी न्याय निरूपण गर्दै आएका जिम्मेवार मान्छेहरू, हामी हुन सक्दैनौँ, म हुन सक्दैन भन्ने उहाँले भन्नु पर्थ्यो, पन्छिनु पर्थ्यो भन्ने
जेनजेनले मागे नि त।
जेनजीले त मागे, उहाँ पनि एउटा चाहिँ यो आन्दोलनको चाहिँ भनौँ त्यो तहमा पुर्याउने व्यक्तित्व हो नि। 24 गते त उहाँ फिल्डमै हुनुहुन्थ्यो नि। उहाँलाई केरकार गर्ने कि नगर्ने आयोगले? उहाँले फिल्डमा गएर चाहिँ प्रोत्साहन गर्ने वा दुरुत्साहन गर्ने वा निर्देशन गर्ने वा भड्काउने, उत्तेजित गर्ने के के गरिरहनु भएको थियो, फिल्डमै हुनुहुन्थ्यो नि त, होइन? त्यसो भएको हुनाले उहाँले पनि यो विध्वंसको जिम्मेवारी लिनु पर्ला नि त। उहाँ पनि यो चाहिँ के अरे आएको चाहिँ केरकारमा पर्नु होला नि त, बयानमा पर्नुपर्ने होइन, व्यक्तित्व पर्न पर्ने हो। त्यसभन्दा पछाडि लुकेका चाहिँ कति छन् लुसिफरहरू, त्यो त हामीले देखेकै छौँ नि। कसले पानी बाँडे, कसले दमकल पठाएनन्, कसले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, राष्ट्रपति जीवित हुनुहुन्छ, सेनाकोमा गएर वार्ता गर, पहिला संसद विघटन गर भन्नेहरू पनि त छन् नि। त्यसो भएको हुनाले कहाँबाट कसरी चाहिँ परिचालन भएको छ यो सबै कुराहरू, यो सबै कुराहरू परिचालन भएको छ। यो छ्याङ्गै अहिले त नेपाली जनले छ्याङ्गै अहिले चाहिँ भनौँ न बुझिसकेको अवस्था छ। त्यसो भएको हुनाले अब हामी सबै कुनै भ्रममा छैनौँ कि हिजो नवयुवाहरूलाई अगाडि सारेर जुन हरकत गरियो होइन, यसमा ठुलो षड्यन्त्र छ। मैले अघि नै भने नेपालीहरूको अस्मिता मेट्ने सम्मका कुराहरू छन् यसमा। त्यसो भएको हुनाले हामी सबै चाहिँ सतर्क भएर चाहिँ हाम्रा कामहरू गर्नुपर्छ।
हामी कार्यक्रम अन्त्यतिर छौँ। तपाईँहरूले दुईटा काम एकैचोटि गर्नुभयो, एकातिर रिट दायर गर्नुभएको छ, अर्कातिर दल दर्ता पनि गर्नुभएको छ। के भन्न खोजे एमाले, के गर्न खोजेको छ? चुनाव हुँदैन पनि भन्छ, चुनावमा जाने जस्तो पनि गरेर दल दर्ता गरेको छ, यता संसद पुनर्स्थापनाको पनि बहस छ, के हो?
यस्तो हो, हाम्रो पार्टी वैधानिक ढङ्गले सञ्चालित पार्टी हो, कानुनको शासन मान्ने हो, संवैधानिक सर्वोच्चता मान्ने हो, विधिको शासन मान्ने हो। त्यसो भएको हुनाले निर्वाचन जुनसुकै निर्वाचनमा पनि दल दर्ता गर्नुपर्छ। त्यसो भएको हुनाले हामीले निर्वाचनमा आयोगमा हामीले दल दर्ता गरेका हौँ। यो नियमित कामै हो यो। जसरी हामीले अहिले महाधिवेशन गर्दैछौँ त्यसै गरी भोलि चुनाव हुने स्थितिमा चाहिँ यो दल दर्ता गर्नुपर्छ, हामीले दल दर्ता गरेका हौँ। एक प्रश्न
विश्वास र प्राथमिकता चाहिँ संसद पुनर्स्थापना कि चुनाव हो त?
मेरो विचारमा 100% होइन अदालतले चाहिँ परीक्षण गर्नेछ होइन, किनभने यो असंवैधानिक तरिकाले चाहिँ विघटन भएको छ। संसद चाहिँ संसदमा भनौँ न बहुमत हुँदाहुँदै 2/3 झन्डै सरकार छ, अरू अरू सम्भावना पनि होला सरकारले राजीनामा दिएको अवस्थामा। संसदले सरकार गठन हुन्जेलसम्म गर्न सक्ने अवस्था हुन्जेलसम्म चाहिँ विघटन गर्न पाइँदैन भने अदालत स्वयंको नजिर छँदैछ होइन। त्यसो भएको हुनाले कुनै धारा प्रयोग गरेर टेकेर बहुमत प्रयोग चाहिँ यो सरकारले कमान्ड गरिरहेको बेलामा होइन यसरी संसद विघटन गर्नु हुँदैन थियो, त्यो चाहिँ असंवैधानिक छ। त्यसो भएको हुनाले हाम्रो विश्वास अदालतले चाहिँ भनौँ न यो निर्णय चाहिँ पुनर्स्थापना गर्छ भन्ने हाम्रो चाहिँ भनौँ न आशा हो।
वा संसद पुनर्स्थापना गर्छ भन्नेमै हो, वा निर्वाचन चाहिँ हुन्छ नै होइन, मध्यावधि चाहिँ हुन्छ नै, त्यो संसद पुनर्स्थापना भएर सरकार बनाउनु भने पनि हुन्छ, त्यति बेला पनि निर्वाचनमा जानै पर्छ, दल दर्ता गरिराखौँ अनि दुईटै विकल्पमा जाउँ भन्ने खालको तयारी त होइन एमालेको।
त्यहाँ हाम्रा दुईवटा तिनवटा चारवटा पाँचवटा अनेक अनेक हुन्छन् नि स्ट्राटेजी हुन्छन् नि हाम्रा होइन। त्यसो भएको हुनाले न्यायिक निरूपण पनि जाउँ, त्यसमार्फत पनि चाहिँ वास्तवमा भनौँ न यो यसको यो अवस्थाको सम्बोधन होस्, संसदको पुनर्स्थापना चाहिँ होस् भन्ने हाम्रो चाहना हो। त्यति मात्र होइन, हामीले त परिचालनै गरेका छौँ नि, जनपरिचालनै गरेका छौँ नि, जनदबावै चाहिँ हामीले सृष्टि गरिरहेका छौँ नि, संसद पुनर्स्थापना गर होइन, विगतमा पनि भए होइन।
इभन काङ्ग्रेसले साथ दिएको छैन तपाईँहरूलाई, के एक्लै जानुहुन्छ र?
होइन, काङ्ग्रेस बिस्तारै आउने कुरा हो, काङ्ग्रेस बिस्तारै आउँछ, उनीहरूको आफ्नो समस्या समाधान गरेर बिस्तारै चाहिँ अब भनौँ न लाइन त्यही हो।
संसद पुनर्स्थापना त अर्को सङ्कट हो भन्छन् नि त।
किनभने अब आज 79 दिन भयो, अब 79 दिन बाँकी छ होइन चुनाव हुनका लागि। चुनावको के वातावरण भएर यहाँ चाहिँ पार्टीका नेताहरू जिल्ला जान सक्दैनन्, भ्रमण गर्न सक्दैनन्, कार्यक्रम गर्न सक्दैनन्, शान्ति सुरक्षा अमन चयन चाहिँ कायम छैन होइन, हिँड्न सक्ने स्थिति छैन, सुरक्षाको प्रत्याभूति छैन। देखि लिएर अब चाहिँ हिजो लुटिएका हतियार कहाँ छन् होइन, हिजो चाहिँ विभिन्न कारागारबाट भागेका चाहिँ अपराधी कैदीहरू कहाँ छन्, कसरी बसिरहेका छन्, अनेक अनेक कुराहरू छन् नि। त्यसो भएको हुनाले अब पार्टीसँग वार्ता नगर्ने हाम्रो चाहिँ सरकार प्रमुख हुनुहुन्छ।
होइन, शीर्ष नेतासँग वार्ताको तयारी भइरहेछ भन्ने एउटा खबर छ, अर्कातर्फ चाहिँ सरकारले त सेना लाएर पनि चुनाव गराउँछु भनेको छ नि त। त्यो त वातावरण चाहिँ सरकारले मात्रै बनाउने कि दलहरूले पनि बनाउने हो?
सेना होइन, हामीले त जागरण गर्दैछौँ त चुनावमा जानुपर्छ भनेर। यी परिचालन भनेका यही हो, हामी चुनाव सामना गर्छौँ, चुनाव हुने वातावरण चाहिँ निर्माण गर्नुपर्छ होइन, हामी त्यसको सामना गर्छौँ गर्छौँ भनेकै छौँ नि हामीले। त्यसो भएको हुनाले तर चुनाव हुने वातावरण चाहिँ हुनु पर्यो, त्यो तल चाहिँ भुइँ तहमा पनि हुनु पर्यो, माथि पनि त्यो ढङ्गको समझदारी हुनु पर्यो। त्यसो हुनाले हाम्रो रोडम्याप त प्रष्टै छ, संसद पुनर्स्थापना गर होइन, अदालतले गर्यो सो मच the better, होइन राष्ट्रपतिबाट चाहिँ होस् होइन, संसद पुनर्स्थापना हुन्छ, जेनजी समेत चाहिँ त्यहाँ हामीले चाहिँ सामेल गरेर अन्तरिम सरकार बनाउने, संविधान संशोधन गर्ने, संविधान संशोधन गरेर होइन युवाहरूका चाहिँ मागहरू सम्बोधन गर्ने, के के गर्नुपर्छ गर्ने, अनि युवा जेनजी समूह जेनजीको प्रतिनिधित्व समेत रहेको राष्ट्रिय सर्वपक्षीय सरकार बनाएर अनि चुनाव हुन्छ, अनि राष्ट्रिय वातावरण बनाउनु बन्छ।
तपाईँहरू नि संविधान संशोधनमा त्यति तपाईँहरू संवेदनशील हुनुहुन्थ्यो भने त एक वर्षभन्दा बढी त सरकार चलाउनु भयो नि त्यही एजेन्डामा काङ्ग्रेससँग मिलेर, होइन? त्यति बेलै गर्दै भए त यो स्थिति बन्ने रहन्छ नि त आज।
होइन, त्यति बेला संविधान संशोधन हुन्थ्यो र अनि प्रतिनिधि सभाले चाहिँ संविधान संशोधनलाई 2/3 बहुमत हुन्थ्यो होला, हामीले गर्थ्यौँ होला, संविधान संशोधन हुन्थ्यो होला। अनि त्यो त संसद भनेको चाहिँ दुईवटा सदनै हो, तल्लो सदन माथिल्लो सदन।
राष्ट्रिय सभा।
राष्ट्रिय सभामा त बहुमत छैन, त्यो त यसै फेल हुने भयो, त्यस्तो कच्चा काम त गर्न हुँदैन थियो होइन। त्यसो भएको हुनाले कहाँ कहाँ कसरी के के विषयमा चाहिँ संविधान संशोधन गर्न उपयुक्त हुन्छ त्यो कार्यदलहरू बनेर आफ्नो पार्टीमा ती कुराहरू हुँदै थिए। हामी निश्चय पनि यी कामहरू गर्थ्यौँ, समयक्रममा हुन्थे होइन। त्यसो भएको हुनाले हिजो किन गरेनौँ आज के कसरी हुन्छ भन्ने खालको कुरा होइन। आज चाहिँ हामीले तर त्यो संविधान संशोधन गर्दा राष्ट्रिय सहमति चाहियो, किन उसमा पनि हुनु पऱ्यो नि। त्यसै भएको हुनाले यति बेला हामी संविधानलाई ट्र्याकमा ल्याएर संविधानको प्रभावकारी कार्यान्वयन गर्न हामी चाहन्छौँ। संसद पुनर्स्थापना मार्फत नै यो काम सम्पन्न हुन्छ अनि राष्ट्रिय सहमति कायम गरेर अनि मात्रै चुनाव हुन सक्छ।
निर्वाचन हो ट्र्याकमा ल्याउने पनि भन्छन् नि।
हो, त्यो गरेर मात्रै हुन्छ। हेर्नुहोस्, तपाईँले सेना प्रयोग गरेर भन्नुभयो नि, ल त यो राज्यले बोलोस् त सेना प्रयोग गरेर। हिजो हामीले हेऱ्यौँ नि राजा ज्ञानेन्द्रका शासनकालमा स्थानीय तहको इलेक्सनको कुरा र सेना प्रयोग गरेर होइन, अझै पनि भ्रम छ कि क्या हो होइन, सेना प्रयोग गरेर चुनाव गराउँछु भन्ने।
भनेको फागुन 22 गते राष्ट्रपतिले संसद पुनर्स्थापना गर्ने, तपाईँहरूको माग पनि पुरा भयो, जेनजीहरूको पनि रात रहे अग्राख पलाउने भयो।
त्योभन्दा छिटै गर्दा धेरै राम्रो, एकदम छिटो गर्दाखेरि होइन, यो दबाबै हो नि त।
दबाब दिँदै हुनुहुन्छ तपाईँहरू
यहाँ हामी लाखौँ मान्छे उतार्ने भनेको दबाब हो नि हो होइन।
राष्ट्रपतिलाई?
राष्ट्रपतिलाई होइन, सबै पक्षहरूलाई, सम्बन्धित पक्षहरूलाई, मूलत सरकारलाई राष्ट्रपतिज्यूको पनि ध्यान आकर्षण गर्ने कुरा छँदैछ नि
अदालतलाई त प्रभावित गर्नु हुँदैन भिडले।
होइन। अदालतलाई किन प्रभावित गर्नु, हामी आदर सम्मान गर्छौँ, अदालतका निर्णयहरू मान्छौँ, तर यो कन्टेक्स्टमा, यो सन्दर्भमा होइन, यो संसद चाहिँ असंवैधानिक नै तरिकाले चाहिँ विघटन भएको हुनाले चाहिँ पुनर्बहाली हुनुपर्छ, संसदको पुनर्स्थापना हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ लाग्छ, हामीलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद धेरै धेरै तपाईँलाई।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा चाहन्छु। नमस्कार।